देहावसान समये चित्ते यद यद विभावयते तत्तदेव भवेत् जीवम् इत्येवं जन्म कारणम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हाम्रा दर्शन शास्त्रहरूमा विभिन्न उपनिषदहरू छन्, 108 उपनिषद। यी 108 उपनिषदमध्ये याेगशिखाेपनिषदको 31औं मन्त्रमा देहावसान समये चित्ते यद यद विभावयेत् तत्तदेव भवेत् जीवम् इत्येवं जन्म कारणम्। हाम्रो देहावसानको समयमा, अन्त्यकालमा, मरणान्त अवस्थामा, मर्ने बेलामा हामीले जे को चिन्तन गर्दछौँ हाम्रो जुनी त्यसैको हुन्छ। भागवतजीमा दृष्टान्त दिएकै छ। पहिला भरतजी हुनुहुन्थ्यो। भरतजी आफ्नो जन्म सुधार्न काली गण्डकीको किनारमा जानुभयो। काली गण्डकीको किनारमा जाँदा मृगको पाठो आफ्नो आश्रममा राख्नुभयो। मृगलाई पाल्नु नराम्रो त गर्नु भएन, तर मृगलाई मनमा बसाउनुभयो। अन्त्यकालमा मृगलाई सम्झनुभयो। दोस्रो जुनी कालाञ्जर पर्वतमा गएर मृगको भयो। शास्त्रहरूमा त प्रमाणित दृष्टान्तहरू दिएको छ। त्यही भएर अघिल्लो जुनीमा गरेको साधनाले म मृग भएँ, मानव जुनीबाट पशु भएँ भनेर अत्यन्त दिगदार भएर मृग जुनीलाई पनि त्यागेर तेस्रो जुनी के भयो त जड भरतको भयो। त्यसकारणले हामी मानवले आफ्नो जन्म नबिग्रियोस् भनेर हर समय भगवानको स्मरण गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्दछ। मर्ने बेलामा भगवानको याद आओस्, परमात्माको चिन्तन आओस्। म ब्रह्म हुँ, म आत्मारूप हुँ भनेर यदि हाम्रो यो शरीर छुट्यो भने के हुन्छ? हाम्रो मुक्ति हुन्छ। त्यही भएर हर समय बानी बसाल्ने जिब्रोलाई हामीले जे बोल्ने बानी गरिराखेका छौँ, जे चिन्तन गर्ने बानी राखेका छौँ, त्यो अनादिकालदेखिका नराम्रा वासनाहरू, खराब वासनाहरूलाई शुभ वासनाले मेटाउने आफ्ना। त्यही भएर हाम्रा शास्त्रहरूमा, पुराणहरूमा भनिएको छ, आफ्ना सन्ततिको नाम राख्दाखेरि पनि भगवान्कै नाम राख्नु। भागवतमा आउँछ नि त छैटौँ अध्यायमा, छैटौँ स्कन्धमा, अजामिल जस्तो दुष्ट पापीले आफ्नो छोरा नारायणको नाम राखेर तरेको थियो। त मर्ने बेलामा केही चिन्तन हुन सकेन भने पनि आफ्नो छोरालाई, आफ्नो सन्ततिलाई बोलाउँदाखेरि पनि हामी तर्न सक्दछौँ, भगवानको धामलाई प्राप्त गर्न सक्छौँ, परमात्मालाई चिन्न सक्छौँ। त्यसकारण हाम्रा शास्त्रहरूले भन्दछन्, हर समय भगवानको चिन्तन गर, हर समय सत्सङ्गमा जाऊ, सावधान हो, सदा तद् भाव भावितः भनेको छ। सदा भगवानको चिन्तन गर, सावधान भएर। हाम्रो मृत्यु अन्त्य कतिखेर हुन्छ ठेगान छैन। त्यसकारण अन्त्यकालमा परमात्माको नाम आओस् भनेर भजन गर्ने हो। त्यही त दिव्य मन्त्र हेर्नुहोस्, देहावसान समये चित्ते यद यद विभावयेत् तत्तदेव भवेत् जीवम् इत्येवं जन्म कारणम्। मर्ने बेलामा परमात्माको स्मरण होस्। एउटा दृष्टान्त छ हेर्नुहोस्, हाम्रो अत्यन्त विद्वान महापुरुष डोङ्ग्रेजी महाराजीले भागवत बताउने क्रममा एउटा दृष्टान्त बताउनु भएको रहेछ। भागवत पाइन्छ नेपालीमा। एकजना बाणा रहेछन्, सुन बनाउने बाणा रहेछन्, सधैँ सुन बनाउने गरेका रहेछन्। बिरामी परेछन्, वृद्ध भएछन्। अनि छोराहरूले विचार गरेछन्, पिताजी धेरै बिरामी पर्नुभयो, हस्पिटलबाट डाक्टर बोलाएर ल्याए घरमा। ल्याएपछि डाक्टरले ज्वरो चेक गरे, जाँच गरे। जाँच गरिसकेपछि डाक्टरले भनेछन्, ओहो, हजुरको छोरा पिताजीलाई त 104 भन्दा पनि माथि ज्वरो बढेछ। ती वृद्ध बाणाले सुनेछन्, ओहो, मैले 80को भाउमा किनेको सुन अहिले 104 पो पुगेछ भनेर त्यति ल बेचिदिया छोरा हो, बेचिदिया भन्दा भन्दै ती वृद्ध बाणाको शरीर छुट्यो। हेर्नुहोस्, हामीले जीवनभरि जे कर्म गर्दछौँ अन्त्यकालमा त्यसैको याद आउँछ। त्यही भएर जीवनभर भगवानको कीर्तन गर्ने, भगवानको कथा सुन्ने, भगवानका लीला गुणानुवादहरू सुन्ने, हर समय सावधान भएर भगवानका विग्रहहरूको दर्शन गर्ने, हर समय यी हाम्रा प्रत्येक इन्द्रियहरूलाई भगवानको भक्ति मार्गमा लगाउनु पर्छ भनेर वर्णन गरिएको छ हाम्रो शास्त्रहरूमा। त्यसकारण हाम्रो जन्म नबिग्रियोस्। यो मानव चोला भनेको अन्त्य चोला, परमात्मालाई प्राप्ति गरेर भगवानको धामलाई प्राप्त गर्ने चोला हो। यो चोला नबिग्रियोस् भन्नका निमित्त सावधान भएर यी मन्त्रहरू, उपनिषदका प्रत्येक मन्त्रहरू अत्यन्त दिव्य छन्, अत्यन्त पावन छन्। हजुरहरू सबैले दर्शन शास्त्रहरूलाई पनि चिन्तन गर्ने गरौँ। भक्ति मार्गले हाम्रो चित्त शुद्धि गराउँदछ, तर ज्ञान मार्गले चाहिँ मुक्ति नै गराउँदछ। त्यसकारण दर्शनमा नगइकन हामीले कुरो बुझ्दैनौँ, कुरो नबुझिकन मुक्ति सम्भव हुँदैन। जुन कुरो यथार्थ कुराको ज्ञान नभइकन हाम्रो मानवको जीवनको मुक्ति सम्भव छैन। त्यही भएर यथार्थ ज्ञान चाहिँ मानवलाई हुनै पर्छ। त्यसकारण जुन जे हो त्यसलाई त्यही रूपले हामीले चिन्ने अभ्यास गरौँ। यो संसार के छ? असत्य छ, मिथ्या छ, ब्रह्म सत्य छ, जीव ब्रह्म नै हो, अर्को होइन भन्ने चिन्तन गर्दै हाम्रो जीवनलाई सुधारौँ। हेर्नुहोस्, अति दिव्य यो देहावसान समये चित्ते यद यद विभावयेत् तत्तदेव भवेत् जीवम इत्येवं जन्म कारणम। हेर्नुहोस्, कति पावन मन्त्र छ। मर्ने बेलामा परमात्माको याद आओस्, ब्रह्मको चिन्तन होस्, आत्मतत्त्वको चिन्तन होस् भन्ने कामना गर्दै हामी हर समय हामीले दिन बिताउँ, समयको खेर नफालौँ, सत्सङ्गहरूलाई हर समय सुन्दै जाउँ भन्दै म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरूले मेरा यस्ता प्रवचन मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सधैँ सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा हजुरहरू जान सक्नुहुन्छ। गार्गी चौलागाई युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण। जय शम्भु।